ल त साथीहरू, अहिले चाहिँ भने हामी यहाँ सिरी खोलाबाट चाहिँ माथि भन्ज्याङ हामीले जहाँ बाइक राखेको थियौँ, बाइक राखेकोबाट चाहिँ हामी अलमोस्ट यहाँ अलिकति अगाडि आएको छौँ है। यहाँ अहिले चाहिँ भने हामी यहाँ माथि यता बिस्कौमा गोली म्याच हुँदो रहेछ है, अनि टुर्नामेन्ट हुँदो रहेछ, त त्यहाँनिर हामी दुईजना जाँदैछौँ भाइ र म है। सो फर्स्ट अफ अल त सबजनालाई हेलो नमस्ते, welcome back to my YouTube channel SKB Ami vlog. Hope so सबजना सन्चरमा हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चरमै छौँ है। र यहाँ देख्न सक्नुहुन्छ है, दुईजना चाहिँ अहिले आफ्नो आफ्नो बाइक स्कुटीमा गएको। यस भाइ, यहाँ भाइ है।
यस
र बाटो चाहिँ अलिकति तल अप्ठ्यारो थियो, भिडियोहरू बनाएनौँ हामीले, र यहाँ आएर चाहिँ हामी भिडियो बनाएको।
भाइ भिडियो रिकर्ड गर्नुहुँदैछ।
सो त्यही नै अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल जाउँ, टक्क लाएर भिडियो बनाउँदै गइदिउँ न। लु हिँड अगाडि। ल त गाइसहरू है, अहिले चाहिँ हामी यहाँ टक्क लाएर फुटबल म्याच हेर्नु जाँदैछौँ है। यहाँ ओपन फुटबल टुर्नामेन्ट हुँदो रहेछ है यतानिर चाहिँ। अन्त हामी चाहिँ यता घर आएको बेलामा चाहिँ यसो भाइलाई पनि घुमाउनु हुन्छ भनेर चाहिँ भाइलाई पनि लिएर हामी चाहिँ टक्क लाएर जाँदैछौँ है गाइसहरू है। भिड जान्छ क्या भाइ है। यहाँबाट कि कताबाट पनि भेट्नु भाइ यता हौ, यो उकालो जस्तो लाग्यो मलाई, यो उकालो भयो त। आमामा क्या सुल्किदियो नि हौ, चिप्लेको चिप्लेको गर्दैछ त अन्त। ल यो उकालो जानुपर्छ होला हामी सायद, लिएर जाउँ न उकालो। ल अब चाहिँ हामी माथि पुगेर भेट्नुपर्छ है साथीभाइ हो। यहाँ किनभने अप्ठ्यारो बाटो छ, यो उकालो यस्तो बाटो जानुपर्ने हुन्छ। जान्छ होला उकालो, यो उकालो लानुपर्ने हुन्छ स्कुटी बाइक चाहिँ है। प्रायः सबै मान्छेले त ऊ पर राखेको रहेछ है। र भाइ बिस्तारै आउनु, पहिला भाइले चलाउँदैछ, चिप्लो छ है भाइ, अलिक तल जानुपर्छ हौ, बिस्तारै बिस्तारै चढ्यो चढ्यो, लैजाऊ लैजाऊ, बिस्तारै बिस्तारै जाऊ जाऊ जाऊ, बिस्तारै बिस्तारै, बढायो बढायो, लैजाऊ लैजाऊ, आउँदैछ एकछिन है, पौडिन आउनुपर्छ, जाँदैन छ हो र? हुनु पनि यस्तो उकालो रहेछ नि त है। र म ट्राई गर्छु ल अब स्कुटी। ऊ पारि गुराँसहरू फुलेर है, आमा उकालो पनि कस्तो छ नि त, हेभी छ नि त है।
हिँडेर जानु त अल्छी हुन्छ नि त फेरि,
उति माथि न बेसी टाढो, उयो यस्तो घुमेर उहीमा त अलिकति उकालो हो, त्यहाँदेखि उहीमा राम्रै छ बाटो फेरि।
हातै फेर लाग्ला जस्तो।
ल त साथीभाइ, हामी चाहिँ टक्क लगाएर यताबाट बाइक स्कुटी लिएर आएर चाहिँ है, र यो ग्राउन्डमा आइपुग्यौँ हामी यहाँ बिस्कौमा। यहाँ हाम्रो भाइ टक्क लगाएर, कस्तो लाग्यो ग्राउन्ड?
ग्राउन्ड दामी, पोस्ट पनि आज पोस्ट चाहिँ दामी लाग्यो मलाई।
ग्राउन्ड दामी छ, पोस्ट दामी। ल यहाँ चाहिँ अब ऊ चाहिँ गोलकिपर पनि हो है, र उसलाई पोस्ट पुरा मन पऱ्यो अरे।
एज अ गोलकिपर
सो यहाँ चाहिँ अब हामी टक्क लगाएर गोली म्याच फाइनल हेर्छौँ, फाइनल सेकेन्ड राउन्ड चल्दै रहेछ अहिले चाहिँ।
सलुङमा पनि पोस्ट त छ है फेरि,
सो यहाँ देख्न सक्नुहुन्छ है ग्राउन्ड अहिले चाहिँ स्टार्ट भएको छैन म्याच चाहिँ, र अहिले म्याच स्टार्ट भएपछि चाहिँ हेर्नुपर्ने हुन्छ। र यहाँ यस्तो
उनीहरू त खेल्नै पऱ्यो त्यसो भए त।
हाम्रो बल बोय जहाँ पनि हुनुहुन्छ सबै बललाई याद गरिदिनु हुन म यहाँबाट विनम्र गर्दछु।
अगाडिको चाहिँ सेन्टर
ल त अहिले चाहिँ यहाँनिर लेडिसहरूको सिरीखोला एफसी र डाँडागाउँ एफसीको म्याच हाफ टाइम सुरु भइरहेको छ। सिरीखोलाको 2, डाँडागाउँ 0।
जर्सीको कलर पनि भनिदिइहाल्छु।
ल है त साथीभाइ हो, हाम्रो पनि अब यहाँ सिरीखोलाको ब्रिज चाहिँ कम्प्लिट हुन आँट्यो है। अब चाहिँ भने राम्रो हुन्छ होला हाम्रो गाउँलाई पनि है। र अहिले बनिसकेपछि चाहिँ एकदमै राम्रो हुनेवाला छ है। आमामा दामी बनिँदो रहेछ है साथीभाइ हो। हाम्रो ब्रिज चाहिँ यहाँ सिरीखोला ब्रिज है, सटिस यो चाहिँ पुरानो काठको ब्रिज है। ल त साथीभाइ, हामी चाहिँ दुईजना यहाँ तल माछेको घरमा चाहिँ सिमराया ल्याउनु गएको है। एकदम अर्ग्यानिक सिमरायाको सब्जी खानुपर्ने हुन्छ आज चाहिँ। र अहिले चाहिँ हामी घरबाट जस्ट निस्केर यता आएको। पहिला हामी सानोमा चाहिँ यहाँ तलबाट पानीहरू बोक्थ्यौँ है। औ पानी बोक्ने जग्गा हाम्रो यहाँ तल हो नि, पहिलाको कुवा।
किन माथि घरमा आउँदैन थियो?
पहिला हामी केटाकेटी हुँदाखेरि खैको नि त यहाँबाट बोकेको हामीले पानी। हाम्रो पानी खाने मन हो यहाँ।
तिमी त सिमराई टिप्नु गएको जस्तो त लागेन त।
जाडो भएर चाहिँ च्याकेट च्याकेट। उ यहाँ गुराँस पनि फुलिरहेको रहेछ। यहाँनिर हामीले पानी बोक्ने पहिला केटाकेटीमा चाहिँ।
यहाँ पनि रहेछ बाबु सिमराई।
खोइ
उयो उहाँ उता हौ, ऊ तल हौ, ऊ यहाँ तल ऊ देखेन? ए त्यहाँ चाहिँ भोलि पर्सि टिपेर खानुपर्छ।
यही कुवा हो, अझै रहेछ यी। यहीँनिर हो कान्छी यो कुवा।
यहीँ खान्थ्यो, यहीँ खान्थ्यो बाबु।
यी पाइप पनि छ यहाँ। यहीँबाट चाहिँ हामीले बोक्थ्यौँ नि पहिला। यी अझै छ पाइप।
कहिले हौ पहिला चाहिँ?
आमामा हामीभन्दा बुढो है यो पाइप चाहिँ। लु हो त, कुवा पनि पहिला हो, बचपनमा हो हामी केटाकेटी हुँदाखेरि।
कहिले बाबु? बचपनमै
र आज रे सिमराईको सब्जी खाने नै हो।
खाने नै हो।
होइन
यहाँ पनि रहेछ दुई तिनवटा सिमराई।
यहाँनिर चाहिँ सिमसारहरू नि यहाँ जुन चाहिँ यो देख्ने एरियाहरू यो सबै सिमसार थियो अरे नि पहिला चाहिँ कि।
यो कसको जमिन हो बाबु?
यो माछाहरूको
यो डल्लै,
होला।
यो उकालो पनि।
उयो माथि त्यो कुवादेखि उकालो उयो माथि माथि चाहिँ हाम्रो हो। उता माछाको होला, माछाको जस्तो लाग्यो। मटरहरू हेर नि यहाँतिर। ल उयो चाहिँ माछाको घर हो। यो जति देख्दैछ नि यहाँनिर, यिनीहरू चाहिँ पहिला चाहिँ नि कान्छी सिमसार थियो अरे नि, सिमसार हामी खेल्थ्यौँ नि यहाँ। यो यहाँ डाँडाबाट हामी यस्तो सुल्किने खेल्थ्यौँ। यो बाटोहरू साह्रो खेल्थ्यौँ नि हामी केटाकेटीमा बचपनमै। यी सिमसार चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ। ल है हाम्रो गाउँको भ्यू हेरौँ साथीभाइ हो।
कस्तो साह्रो जाडो छ ए।
यस्तो छ जाडो त। के टिप्नु गएको अरे तिमी चाहिँ?
सिमराई टिप्नु गएको।
मामा
बुट हेर न मेरो बुट बाबु। आया
सिमराई टिप्नु गएको अरे हो। ल हामी चाहिँ सिमराईको सब्जी खानुपर्ने हुन्छ आज चाहिँ। माछाको घर आइपुग्यौँ हामी चाहिँ।
साग देखाइदेऊ न बाबु।
ल है अर्ग्यानिक सागहरू चाहिँ खानु पाइन्छ है। यत्रो यत्रो छ यहाँ।
यहाँ त अब अझै यो
ऊ तलतिर चाँपहरू फुलेर कस्तो दामी भइरहेको रहेछ।
साइडभरि हुन्छ। अब सिमराई टिपेर लाने हो, सुप खाने हो मजाले।
सिमराको सुप खाने अरे, त्यही भएर सिमराई टिप्नु आएको माछाकोमा। आमामामा सागहरूको खानी चाहिँ यहाँ छ हाम्रो माछाको। माछे के गर्नुहुँदैछ हौ? ल है हामी चाहिँ अहिले माछाको घर आइपुग्यौँ। यो हाम्रो माछाको घर।
सन्चै हुनुहुन्छ? होइन हुन्छ हौ, यहाँ मम्मीले सब्जी मागेको छ कि। हजुर अहिले पाउँदैन नि पाछे,
ल यहाँ चाहिँ एकदम सिमराई टिप्दैछ, कम्ती मजाको छैन हरियो सिमराई। ल यहाँ चाहिँ
हाम्रोतिर हुन्छ कि हुन्छ पाछे, उयो सिमसारतिर हुन्छ हौ पाछे।
कहिले टिपिसक्छु यस्तो पाराले चाहिँ?
अन्त
पाचे ऊ यहाँ घरमा मान्छे बस्दैन अहिले है? ऊ यहाँ तल। आमामा ल यहाँ पाचे घाँस काट्नु हुँदैछ। यो पारी देख्ने सबै सिङ्गलिला फरेस्ट हो।
सिङ्गलिला फरेस्ट
यहाँ मान्छेहरूको घर। यहाँ सिमराई टिप्दैछ।
गाइस, सिमराया खानु आउनुहोस् है हाम्रो घरमा, गाउँघरमा। सिमराई चाहिँ दामी ओके।
कम्ती मजाको छैन त हरि टिप न।
अब यो चाहिँ सुप खानुपर्छ हो। झोला पनि खतरै छ। आइएको यो हेर्नुहोस् न, वा यसको चाहिँ सुप खानुपर्छ, भुटेर खानुपर्छ, अर्ग्यानिक हो।
आमामा ल यो चाहिँ मसिनो रहेछ साग। यहाँ पर चाहिँ अब सागको खानी चाहिँ अस्ति छुनाले यहाँबाट लानुभएको होइन? छुनाहरूले अस्ति यहाँबाट लानुभएको नि तल।
आउन है तिमीलाई झोला टिप त बाबु।
ल यहाँ अब सागको खानी यस्तो मजाको साग छ नि यहाँ त। आमामा यसरी मलमा टक्क रोपेको हुन्छ क्या, एकदम अर्ग्यानिक क्या।
गाईको मोलमा चाहिँ है। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले, यस्तो मजाको साग छ नि, कति लामो लामो छ यहाँ साग, छिप्पिसकेछ अब यो नखाएर क्या। यहाँ कलिलो पनि छ। यहाँ मटरबारी देख्न सक्नुहुनेछ है। ल मटरै मटर छ है यहाँ, यस्तो मजाको मटरहरू छ है, मटरबारीहरू। ऊ तलतिर चाँपहरू फुलेर है यस्तो दामी भइरहेको छ यहाँ। साग चाहिँ जो आमामा बब्बाल दामी छ, बब्बाल दामी। ल है त साथीभाइ, यो चाहिँ एकदम लेक हो, लेक है। यहाँ देख्न सक्नुहुनेछ लसुन, लसुन मजाले रोप्नु भएको रहेछ हाम्रो माछेले है। र यहाँ देख्न सक्नुहुनेछ मजाको मटरबारी है, यस्तो दामी छ मटरबारीहरू। ल मेरो चाहिँ घर यहाँ माथि हो है, यहाँ माथिबाट चाहिँ आएको है। हामी यहाँ मुनि सिमराई टिप्दै आएको थियौँ है। र यहाँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ यहाँ चाहिँ। फेरि माछाहरूको बारी चाहिँ यस्तो मजाको टक्क टार छ कि, त्यही भएर मजा लाग्छ। यहाँ पनि रहेछ सिमराई चाहिँ, यहाँ पनि रहेछ सिमराई है। यो चाहिँ यहाँ पनि रहेछ सिमराई, सिमराई चाहिँ यही हो। देख्न सक्नुहुनेछ यहाँ घर छ है। र यहाँ घरमा चाहिँ मान्छे बस्दैन है। र हाम्रो गाउँ चाहिँ एकदम लेक हो, लेक। यहाँ देख्न सक्नुहुनेछ रायोको साग त बाटैभरि रोप्नु भएको रहेछ मान्छेले है। यहाँ हेर्नुहोस् है रायोको सागहरू बाटैभरि छ है, रायो सागै रायो साग छ यहीँ। यहाँ देख्न सक्नुहुनेछ मटर छ, रायो साग छ हो। ड्याम्मा यहाँ हेर्नु त सागहरू, आम्मा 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 आम्मा, यो हो नि त साग, क्या मजाले यो भइरहेको छ सागहरू त। ल अहिले चाहिँ हाम्रो गाउँ एकदम रमाइलो भइरहेको छ, किनभने गुराँस पनि फुल्दैछ, चाप पनि फुलेको रहेछ र चिमल भन्ने पनि फुलेको रहेछ है। र तिनवटा फुलेर चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ चाहिँ अलिक त्यस्तो छैन, अलिक यतातिर कता कता चाहिँ पुरा यस्तो डरलाग्दो फुलेको छ अरे चापहरू, रमाइलो। यहाँ लसुन होला, लसुन छेपी सबै रोप्नु भएको छ, लसुन छेपी है। र यो चाहिँ एकदम लेकको गाउँ है हाम्रो श्रीखोला। र यो यता पारी देख्नुहुनेछ नि जङ्गल, यो यस्तो घुमेर यो हाम्रो श्रीखोलालाई चाहिँ सिङ्गालीला फरेस्टले चाहिँ कभर गरेको छ, टक्क यस्तो राउन्ड मारेको छ। हेर्नु त साग, आम्मामा, कति लामो लामो छ सागहरू चाहिँ यहाँ। आइ ल है त साथीभाइ, अहिले चाहिँ भने हामी ट्याक्कै सिमरा टिपेर चाहिँ जाँदैछौँ घर।
हजुर यो लानु। ओके, दुखो छैन मान्छे। ए
ल यहाँ चाहिँ साग बचाउँदैछ, बचाइहाल न,
यो त होइन होला नि त टिप्नु होइन, यो त नटिप्नु होला नि त होइन।
चाहिँ छिटो छिटो टिप न हौ, बचाउ न होसरी।
मेरो हातभन्दा ठुलो
कत्रो है आम्मा, तिमीभन्दा ठुलो रहेछ साग।
मान्छेले साग पनि लैजा भन्यो, टिप्दैछु गाइस। होइन कस्तो यो त डल्लो लपटेको पो छ त खान्छ। कस्तो हो टिप्नु, यस्तो हो।
अन्त ल है त साथीभाइ, आजको मौसम चाहिँ एकदम यस्तो एकदम जाडो दिन भइरहेको छ है, र पानी परिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ पानी आउँदैछ है, एकदमै चिसो छ है, चिसो एकदम जाडो भइरहेको छ। यता हाम्रोतिर चाहिँ माथि माथितिर त हिउँहरू पनि पऱ्यो होला सायद है। र म तपाईँहरूलाई एउटा कुरा देखाउनु गइरहेको छु है, त्यो कुरा चाहिँ के हो भन्ने कुरा है देखाउन लागिरहेको छु, स्टे ट्युन रहनु होला है। र यहाँ हाम्रो डिजी पनि जाडोले एकदमै चिसो भएर सुतिरहेछ है। यो दुइटाको काम छैन, यहाँ यो गऱ्यो बस्यो हो। ल त यहाँनिर चाहिँ मकै भुट्नु हुँदो रहेछ मम्मीले, अँधेरो भयो नि। ल यस्तो चिसोमा चाहिँ टक्क लाएर भुटेको मकै र दुधको चिया खानुपर्ने हुन्छ। होर्लोङ्गे, ए मकै भुट्नेलाई होर्लोङ्गे भन्छ नि मम्मी। ल यो होर्लोङ्गेमा यसरी भुटेर खानुपर्छ है, कराईमा भुटेको चाहिँ मिठो हुँदैन हो। यस्तो होर्लोङ्गेमा भुटेर खानुपर्ने हुन्छ मकै चाहिँ एकदमै। आमामा यो हो नि त। ए अब यहाँ लगाएर चाहिँ टक्क लाएर चाहिँ यस्तो जाडोमा चाहिँ अब टक्कै भुटेको मकै र दुधको चिया टक्कै खाँदा चाहिँ कस्तो स्वाद चाहिँ हुन्छ होला अब। आमामामा यो हो नि त। ल हाम्रो मम्मीले यहाँ मकै भुट्दैछ मजाले।
तिमी चाहिँ के गरेको?
बत्ती खाने मम्मी।
आमामा कम्ती मजाको फुल फुलेन त, सेतै फुल्यो त मजाले मकै त। आमामामा भएको अब त्यो? आमामा ल दामी दामी। अत्तेरिका ल है त, अब चाहिँ भुटेको मकै खाऊ। अनि यसरी हाल्नुपर्छ अनि भुट्नुपर्छ। ए ल है त साथीभाइ, यहाँ चाहिँ हाम्रो घरमा एकदम वाचिपा बनाउनु हुँदैछ मम्मीले। के के लाएर बनाउनु भएको मम्मी यो?
तिते भात।
त्यो जङ्गली तिते होइन मम्मी? जङ्गली तिते अनि कुखुराको कर्ची मर्ची अनि भात लगाएर चाहिँ मम्मीले वाचिपा बनाउनु हुँदैछ आजको स्पेसल चाहिँ है मम्मी?
हजुर,
ल
स्पेसल तिते पाक्दैछ है वाचिपा।
यो चाहिँ राईहरूको ट्रेडिसनल खाना जस्तै हो राईहरूको नि मम्मी वाचिपा चाहिँ। ल है दामी वाचिपा पाक्दै रहेछ यहाँ। ल है त साथीभाइ,